हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई पेमा डी तामाङ युट्युब च्यानलमा। आजको भिडियो एकदम स्पेसल छ किनभने माल्टाको नेपाली रेस्टुरेन्टको खानाको रिभ्यू गर्ने कोसिस गरिरहेको छु। टेस्ट, प्रेजेन्टेसन, भाइब र सबै कुरा हल्का डिस्कस गर्ने कोसिस गरेको छु। हुन चाहिँ यो अघिल्लो भिडियोको पार्ट 2 हो है। हजुरहरूलाई भिडियो रमाइलो लाग्यो भने प्लिज सपोर्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक र कमेन्ट गरेर आफ्नो ओपिनियन दिनुहोला। अब हजुरहरूलाई नेपाली टेस्ट माल्टामा कस्तो छ भनेर देखाउने छु। Let's begin our vlog.
Momo. Siomai.
यो चाहिँ झोल मोमो, यो चाहिँ चाउमिन, अनि यो मान्छे भनेको चाहिँ मगर। माल्टाको एभरेस्ट।
ठिकै छ त।
सबैले मोमो दामी छ भनेर खाना आएको, मलाई चाहिँ मन परेन। भेज मोमो खाएको अदुवा बढी लाग्यो मलाई।
23।
23, टोटल 23। चिकन के हो यो?
चाउमिन।
चाउमिनको 12.50। अनि खोइ मोमो कहाँ गयो? मोमो मोमोको 11। म जोतको लाग्यो, बेकारमा आयो जस्तो लाग्यो मलाई चाहिँ। जोतको लाग्यो, जोतको जोतको जोतको। सुशीललाई चाहिँ साह्रै मन पऱ्यो अरे यहाँको चाउमिन।
ओभर पिरो छ।
मलाई चाहिँ मन परेन। के छ अब मोबाइल अफ हुन्छ भन, आजको दिन कस्तो गयो भन।
एकदम भरे भरे अकाउन्टहरू थाहा हुन्छ आज दिन कस्तो गयो भनेर। अकाउन्टहरू थाहा हुन्छ आज दिन कस्तो गयो भनेर। त्यहाँदेखि गएको गइछ त।
गयो त अब के गर्छौ त?
Bye bye bye.
By.
आजको लागि भ्लगको लागि बाई।
न्यु इयर प्रोग्राम हुने ठाउँ यही त हो नि।
त्यही त जहिले प्रोग्राम यहाँ जहिले
ऊ बिचमा हेर पानी ऊ, तर कलर रहेन रहेछ यसमा त।
यसको कलर हेर्नलाई त उता स्मार्ट सिटी जानुपर्छ ल।
ओपन दामी।
कलका र स्मार्ट सिटी जानुपर्छ।
त्यहाँ गएको छु त म।
तल चर्च राम्रो छ सन्जय।
मैले माल्टा खाइसकेँ त। माल्टा खाइसकेँ त मैले, तर लाइट रेन रहेछ होइन।
एक्चुअली अब हाम्रो चाहिँ अरू त कहाँ सक्यो, ए एउटा देख्छ तर चिन्दैन म चाहिँ कहाँ एन्ड्रोइड।
चिन्ने गरी ल्याउ न त।
ए ल भयो ल, अब चिन्छ। यतापट्टि आउनु, अब यतापट्टि आउनु।
यो चाहिँ हाम्रो अब आजको भ्लगको अन्तिम अन्तिम नै हो होइन।
यो चाहिँ दामी आएको छ।
ब्याट्री सकेर यो एन्ड्रोइडबाट काम चलाउ गरेको हो होइन। भिडियो कस्तो आउँछ थाहा छैन, तर पनि जे होस् भिडियो चाहिँ अब रातिको अलिकति राम्रो आउँछ भनेर हामीले बनाएको हो होइन।
दादा दामी आएको छ त यार, कसम दामी आएको छ।
हो? कस्तो घुमाइदिएको त। हामी कहाँ जाने भन त?
अब घर जाने कहाँ जानु? ए लाउने।
तिम्रो अन्तिम के छ भन्नु?
टन्न भयो मायाशाला के अरे यो रेस्टुरेन्ट नाम के अरे?
The Everest.
Everest. Momo खाइयो, चाउमिन खाइयो, बियर खाइयो, मासुभन्दा बढी अदुवाकै चौटा आउँछ र
नेपालीको नेपाली मोमो चाउमिनको बेइज्जत गर भन न।
त्यस्तो त होइन।
होइन, म त बेइज्जतै गर, मोमोमा त बेइज्जत हो कस्तो होला।
होइन तर चाउमिनमा पनि मासु पिस टोक्ने बेलामा चाहिँ अदुवा पिसहरू टोकिरहेको थियो, पिरो भइरहेछ हो।
खोर्सानीको पिरो भन्दा अदुवाको पिरो बढायो।
अदुवाको पिरो बढी भइरहेछ कस्तो भयो। होइन त्यस्तो हामीले अरूलाई डोमिनेसन गर्न खोजेको त होइन,
जे हो रियालिटी भनेको नि सक्यो।
हो अब।
कसैलाई अब अदुवाको मन पर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ होइन, तर हाम्रो टेस्टमा चाहिँ परेन होइन।
आफ्नो फ्लेभर हुन्छ। कसैलाई त्यो अब अदुवाको फ्लेभर मन पर्न सक्छ, त्यो आफ्नो ठाउँमा कुरो हो कि। तर चाउमिन खाँदा पनि अदुवाको फ्लेभर टोकिरहेको छ हौ।
हामीलाई मन परेन बिल्कुल, हामीलाई बिल्कुल मन परेन होइन।
मलाई चाहिँ
the Everest नामको बेइज्जत गर्यो।
not 5 star, 2 star, 2 star.
Only 2 star. काम चलो
अब घर जाने
भिडियो भयो त, काम चलो।
होइन, उमेर एन्ड्रोइडमा राम्रै आउँछ, नआउने होइन,
तर आइफोनमा खिचेको भिडियो र यसमा पुरै फरक आउँछ नि।
डिफ्रेन्ट हुन्छ नि।
अहिले यो कति उज्यालो आउँछ नि थाहा छ, यो आइफोनले खिच्यो भने उज्यालो आउँछ।
अब कहाँबाट ल्याउनु त सिक्ने आइफोन?
अब के गर्छ गुची, ए गुची, अरे म त गुची जस्तो देखेँ क्या त्यसलाई। अनि माल्टिजहरूले एउटा चाहिँ के गर्छ भने नि, ठुल्ठुलो ब्रान्डलाई नि नाम त्यो मिक्स गरेर लेख्दो रहेछ जेमा पनि, यसो हेरेको होइन। जस्तै केएफसीलाई सिएफसी होइन, कतिवटा ठुल्ठुलो ब्रान्डहरूलाई क्या चेन्ज गरिदिने।
यहीँ मात्रै हो सिक्ने। केएफसीलाई सिएफसी, जिएफसी, के के पो 3वटा छ।
कतिवटा ठुल्ठुलो कम्पनीहरू पनि छ, स्पोर्ट्स कम्पनीहरू पनि हेरेको होइन, आफ्नै नाम बनाइदिने क्या थपेर अगाडि पछाडिमा।
छैन यहाँ छैन त, अब के गर्नु? छैन रनमती, कहाँबाट भिडियो गर्नु?
छैन, आइफोन बोकेर के गर्नु, ब्याट्री फ्याँक, चार्ज गर्ने ठाउँ कहीँ छैन।
नचलेको रेस्टुरेन्ट भयो कि पाउँथ्यो, एटलिस्ट चलेको रेस्टुरेन्ट
यिनीहरू त फेरि राम्रै देखिन्छ त हौ,
राम्रो। होइन,
राम्रोलाई चाहिँ त्यसै राम्रो देख्दो रहेछ है।
यो क्लिप्स काट्नु पर्ने हुन्छ ल।
काट्दिनु हो क्या, काट्दिनु।
कति राम्रो देखेको है रनमती छोरीहरू। यता यता देखाइदिनु न रेस्टुरेन्ट।
कति
हेर म यतिखेर ब्याटी भइदिएको भए
यो चाहिँ फुड मार्केट हो यहाँको होइन, भेलेटाको। त्यहाँभित्र एउटा नेपाली रेस्टुरेन्ट पनि छ, the Everest. त्यहाँ हल्का आज खानु गएको, तर सोचे जस्तो पाएन, सो स्याड होइन।
सो जस्तो चाहिँ अलिक गाह्रै छ, अलिक गाह्रै भयो।
हाम्रो एक्सपेक्टेसन धेरै थियो, हाई थियो होइन, तर मिट गरेन।
भन्छ नि त एक्सपेक्टेसन भिएस रियालिटी।
भर्सेस
यताबाट यता राइट।
दुःख लाग्यो। तर यताबाट छिर्दा पनि हुने थियो रहेछ, हामीले चाहिँ अलिक नथाहा।
र यहाँबाट लत्तै घुमेर जानुपर्छ नि घर जाँदा। आम्मामा, अब घर त सिधै घर जाने होला नि।
मलाई छोडिदेऊ, तिमी कहाँ जान्छौ?
तपाईँको म चाहिँ भोलि ड्युटी छैन, जे गर्दै नि भयो अरे।
कस्तो छैन हो, बेलुका छ त नि।
म त हाफ्दिनँ क्या ड्युटी।
अब हाँप्नलाई त रैला गर्नु पर्यो फेरि राति।
कहाँबाट?
The next day.
आज चाहिँ हामी यहाँनिर एमसिडाको साङदामा आएको छौँ होइन। र हाम्रो साउनी हुनुहुन्छ यहाँनिर।
नमस्ते, Sangrila restaurant and bar, Amsterdam skate park.
ल आज हामी कहाँ छौँ अरे भन त,
अरू त त्यति धेरै एक्सपिरियन्स छैन, तर चटपटे चाहिँ दामी छ।
कुन ठाउँमा छौँ भन न।
साङ्ग्रिला रेस्टुरेन्ट स्केट पार्क, चटपटे चाहिँ बब्बाल छ होइन?
यसलाई बिर्किरारा भन्छ,
स्केट पार्क एमसिदा चटपटे चाहिँ दामी छ।
त्यस राम्रो हो।
अब अरू चाहिँ बाँकी छ, अरू आउँदैछ, त्यसपछि भनौँ ल।
ल म पुरानो हो त, पहिला आएको थियो र तिमी यहाँनिर।
नपुगेको जानु।
तिमीले तिमी cameraman
This is Pema Tamang, cameraman चाहिँ सुशील थापा है। हामी चाहिँ हाम्रो अहिले यो कम्पनी सटडाउन छ, सो हामी चाहिँ यो बिचको भ्याकेसनमा चाहिँ हामी जति पनि नेपाली रेस्टुरेन्टहरू छ त्यहाँ चाहिँ हामी फुडहरू यसो खाँदै
मगर हो, मगर थापा भन्छ।
ट्राई गर्दैछौँ,
ट्राई गर्दै यसो रिभ्यूहरू लेख्दैछौँ। हाम्रो पर्सनल रिभ्यू हो त्यो, फेरि सबैको त्यो पब्लिस रिभ्यू चाहिँ होइन कि। सो हामी हिजो चाहिँ हामी एभरेस्टमा गएको थियौँ, भ्यालेटा एभरेस्टमा गएको थियौँ, इल्सक मल फुड हलकोमा गएको थियौँ, त्यहाँ अलिकति डिसपोइन्टेड भयो। सो आज हामी फुल अनि आज चाहिँ हामी यहाँनिर स्केट पार्कको छेउमा भएको सङ्ग्रिला रेस्टुरेन्टमा आएको छौँ।
अलिकति होइन, फुल नो कमेन्ट।
सो आज हामीले सबै यहाँनिर आएर धेरै कुरा ट्राई गऱ्यौँ। सुरुमा
अलमोस्ट सबै राम्रो छ। लास्टमा
हामीले चटपटे ट्राई गऱ्यौँ, त्यसपछि चिकन ललिपप ट्राई गऱ्यौँ, त्यसपछि हामीले पोर्क फ्राई ट्राई गऱ्यौँ। नाउ अहिले चाहिँ हामी बफ चिल्ली ट्राई गर्दैछौँ। सो यस सबैमा चाहिँ हाम्रो 4.5 एटलिस्ट एकदम बेस्टमै गइरहेको थियो। अहिले यता आएर लास्टमा दाइले चाहिँ अलिकति
मेरो मलाई त्यस्तो लागेको, तिमी चाख नि त,
बफ चिल्लीमा चाहिँ दाइले अलिकति ऊ भयो, यतिकै अलिकति ऊ गर्नुभयो।
तिमी चाख, तिमी चाख।
सो म ट्राई गर्न जाँदैछु होइन।
कसैलाई चर्को लाग्छ नि,
नो दाइ, नथिङ ब्याड,
तिमीलाई भने चर्को बनाउनु पर्दो रहेछ।
नथिङ ब्याड एकदम।
मलाई चाहिँ चर्को लाग्छ हो।
मबाट 4.5 नै ल, मबाट 4.5।
त्यो त
दाइले आएर लास्टमा चाहिँ अलिकति नुन चर्को भयो भने त्यो भनेको नर्मल हो नि त। एटलिस्ट अलमोस्ट फुडहरू राम्रो छ है,
सुपर छ, सुपर।
सुपर छ। त्यसो भए चियर्स ल, चियर्स।
म राम्रो आउँदिनँ कि क्यामेरामा।
कति राम्रो देखिरहेको छ यहाँनिर। हो हो,
साउनीलाई अलिकति बोल्नु न भनेको लजाइदिएर। सबैजना आउनु होला, साह्रै मिठो बनाउनुहुन्छ यहाँनिर। हामीले टेस्ट गऱ्यौँ, हामीले कतिवटा 3-4वटा आइटम्स टेस्ट गऱ्यौँ, मिठो लाग्यो अनेस्ट हो होइन।
हजुर
अनि फेरि यो जुन यहाँको भाइब हुन्छ नि, गानाहरू बज्यो नेपाली होइन, दामी लाग्यो क्या।
हजुर हजुर। अनि त्यो मलाई मोडर्न भन्दाखेरि पनि त्यो हाम्रो एथेस्टिक हुन्छ नि, नेपाली एथेस्टिक टाइपको, त्यस्तो मनपर्छ कि मलाई। ठुलो राख्ने भन्ने विचार गरेर अनि फेरि त्यो चाहिँ हटाएको।
ठिक छ, आफ्नो अब एउटा बिजनेसको पनि पर्सेप्सन हुन्छ नि त, आफ्नो सोच होइन, ठिक हो।
यस्तो हुन्छ, यो चाहिँ मेनली चाहिँ हाम्रो लोकेसन अनुसार पनि अलिक प्रभाव पर्छ। नेपाली भनेर चिनाउन राखेको छ, फ्ल्याग त आवश्यक छैन। अनि हामीले यस्तो पनि राख्न त राखेका छौँ।
त्यही त, यो यो
आउने बित्तिकै कुमारी पनि हुनुहुन्छ है। अनि स्वयम्भूको छ हाम्रो।
यो राम्रो लाग्यो।
अनि तर हाम्रो कस्तो भन्दाखेरि चाहिँ हाम्रो इन्डियनहरूको यो लोकेसन भएको कारणले फेरि प्रायोरिटाइज भनेर सोध्छ नि, किनकि एकजना पाकिस्तानी चाहिँ के अरे नेपालको फ्ल्याग किन राखेको भनेर सोद्धाखेरि चाहिँ मेरो मनमा चाहिँ के लाग्यो भने कस्तो अचम्मको फिल भयो क्या मलाई।
त्यो पनि हो।
तर त्यो राख्नु चाहिँ जरुरी छ होइन, राम्रो पनि हो। म चाहिँ त्यो पुरानो भएर एकजनाले भनेको कारणले पहिला थियो निकालेको, अब नयाँ चाहिँ ठुलो नेपालबाट ल्याउनु पर्ने हुन्छ क्या, ठुलो ल्याउनलाई चाहिँ।
ए पहिला राख्नु भएको थियो? ठिक ल,
मसँग सानो मात्रै हो, ठुलो चाहिँ ल्याउनु बाहिरै राख्नको लागि।
ठिक छ ल। ल खुसी लाग्यो, मिठो लाग्यो होइन। फेरि फेरि आउनु, फर्स्ट टाइम आएको म चाहिँ, फर्स्ट टाइम आएको यहाँनिर।
बिहान हो। अनि हाम्रो खाना सेटहरू पनि पाइन्छ, एभाइलेबल हुन्छ बिहान 10 बजीदेखि 3 बजीसम्म।
ए हो, ए
अनि बोल्डो दाजुभाइहरू आउनुहुन्छ, दिदीबहिनीहरू सँगै आउनुहुन्छ। उहाँ जसरी उहाँ त ओल्ड लिनु भएको, उहाँ नि कहिले काहीँ आउनुहुन्छ खाना खान है।
ए ओल्ड बोल्ड सबै चल्छ है?
हिजो आउनु भएको सबै आउनुहुन्छ, खानाहरू खान आउनुहुन्छ।
ए ए
सुपथ मूल्यमा पाइन्छ खानाहरू, 7 euro, 8 euro, 10 euro यतिसम्मको छ म्याक्सिमम् है।
ए
अनि बेलुका चाहिँ हाम्रो मेनली चाहिँ खाना चाहिँ हुँदैन 3 बजेपछि। बेलुका चाहिँ हाम्रो चाहिँ डिनरमा चाहिँ इन्डियन कुजिनहरू मोमो चाउमिनहरू चाहिँ यिनीहरू त नर्मलै भयो, बेसिकली हरेक दिनमा डेलीमा भइ नै हाल्छ।
ए ए नर्मल्ली प्रायः पाउँछ। ठिक छ ल, हामी लाग्यो है अब। ल thank you.
धन्यवाद।